नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरूले फ्लावर देखेर त चिन्नु नै भयो होला है। र अजेलिया चाहिँ अहिले मेरो फुल ब्लुमिङ भइसकेको छ है। यहाँ हेर्नुहोस् है, एकदमै एउटा पनि अहिले चाहिँ यो बड्सहरू छैन, सबै नै फुल ब्लुमिङ भइसकेको छ है। र हजुरहरूलाई आज यसैको विषयमै म केही जानकारीहरू बताउने छु है। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यहाँ, यो चाहिँ हाम्रो यो बारीमा छ यो। यो चाहिँ मैले जुन चाहिँ गमलामा राखेको छु है, यसै त्यो नै यो चाहिँ मदर प्लान्ट हो। मैले त्यहीँबाट नै पटहरूमा चाहिँ यहाँ कटिङले सारेको हो। र अब यो अजेलियाको यो प्लान्ट चाहिँ मेरो सासूहरूले है, सासूहरूले नै यो रोपेको थियो है। धेरै साल भयो यो, निकै अब झन्डै 15-16 साल चाहिँ भइसकेको हो यो गाछ चाहिँ। हेर्नुहोस् है, यस्तो पुरानो पुरानो प्लान्ट हो यो है। र एकदमै अहिले चाहिँ एकदम बुसी हुन्छ है। म यसको फ्लावर सकिएपछि चाहिँ यसलाई म प्रुनिङ गरिदिन्छु है, कटिङ पनि सार्छु, प्रुनिङ पनि गरिदिन्छु। र यस्तो प्रकारले चाहिँ यो यहाँ हेर्नुहोस् कस्तो बुसी भइरहेको छ र पत्ताभन्दा पनि ज्यादा फ्लावरै देखिरहेको छ है। र म चाहिँ मेरो सासूहरूले लगाएको भनेर चाहिँ यो प्लान्टलाई चाहिँ धेरै केयर पनि गर्छु है। बेला बेलामा यसलाई झार जङ्गलहरू पनि अलिअलि उखाल्ने गर्छु। र यसको टाइम आउँदा चाहिँ फ्लावर यति राम्रो हुन्छ। हुनु त दुःख त यसलाई केयर त के पनि गर्नु पर्दैन, किनभने जमिनमा त है प्रकृतिको नियम अपने आफै फ्लावरहरू भइहाल्छ है। हाम्रो गमलालाई जस्तै केयर गर्नु पर्दैन। र यहाँ हेर्नुहोस्, यस्तो थाक थाकमा मजाले देख्छ। हजुरहरूले भिडियोमा त्यति सायद मैले खिच्दाखेरि अलिक मिलेको छैन होला है, नभए यस्तो तिनवटा थाक छ, थाक थाक खालको, अनि फ्लावर एकदमै राम्रो देख्छ देख्दाखेरि। र यही हो, अब यो जमिनमा त त्यति केयर गर्नु परेन। यसलाई फ्लावर सकेपछि त्यही हो, कटिङ गर्नुहोस्, प्रुनिङ गरिदिँदा भइहाल्छ है। म चाहिँ त्यस्तो गर्छु। अनि गमलामा चाहिँ हामीले अलिक केयर गर्नुपर्छ। र गमलाको लागि चाहिँ म सोइल तयार पार्छु। 50% त म यो लिफ कम्पोस्ट भन्छ नि है, पत्ताको खाद, पत्ताको खादै हाल्ने गर्छु है। र 20% चाहिँ म यो के अरे सेन्ड यानि बलुवा मिसाउँछु। अनि 20% चाहिँ यो गार्डन सोइल है, गार्डन सोइल मिसाउँछु। अनि 10% चाहिँ गोबरको खाद, काउडङ मिसाएर चाहिँ म पटिङ सोइल मिक्स बनाउँछु। अनि यही हो, साफ अलिकति हाल्छु अनि निमखली, यस्तो प्रकारले चाहिँ सोइल तयार पार्छु म है। हजुरहरूले पनि यसरी नै गर्नुहोस्, यो रिजल्ट देख्नुभयो होला, एकदमै राम्रो छ मेरो रिजल्टहरू है। र गमलामा हामीले यो प्लान्ट राखेको छौँ भने चाहिँ मर्निङको, अहिलेको घाम त चर्को हुन्छ, मर्निङको 3-4 घन्टा मजाले मर्निङमा राखिदिनुहोस् है। मर्निङको टाइममा मात्रै यो के अरे दिनको घाममा नराख्नुहोस्। आफ्टरनुनको घाममा राख्यो भने चाहिँ यो फ्लावरहरू फेरि एकदमै मुर्झाउँछ। आफ्टरनुनको घाममा नराख्नुहोस् पटहरूको चाहिँ है। र अनि बेला बेलामा लिक्विड खादहरू हाल्दै गर्नुहोस्। गमला यो अलिक मुनि माटो भयो भनेदेखिको त्यो हामीले जुन चाहिँ सोइलहरू तयार पारेको भने मैले हो, त्यो सोइलहरू मिक्स गरिवरी फेरि पनि गमलामा माथिबाट हाल्दै गर्नुहोस्। र एकदमै हाम्रो प्लान्ट हेल्दी हुन्छ अनि बुसी पनि हुन्छ। म चाहिँ यस्तो प्रकारले गर्छु है। र पछि गएर जसमा कि हाम्रो के अरे फ्लावरहरू सकिन्छ है, सिजन सकिन्छ, त्यति बेला चाहिँ एकदमै प्रुनिङ गरिदिनुहोस्। मजाले प्रुनिङ गरेर कस्तो खालको सेपमा लाउनुहुन्छ त्यही खालको सेप है निकाल्नु सक्नुहुन्छ हजुरहरूले। मैले यो टावर जस्तो सेप बनाएको छु। यो एउटा चाहिँ यो झ्याम्मे परेको बुसी, यस्तो बुसी खालको बनाएको छु। जस्तो सेपमा ढालेँ त्यस्तै खालको सेपमै आउँछ है। हजुरहरूले गर्नु सक्नुहुन्छ त्यस्तो प्रकारले। र यही हो, यो एकदमै फ्लावरहरू सुकिसकेको हुन्छ है, फ्लावर भएर सुकिसकेको हुन्छ, त्यसलाई डेडहेडिङ गर्दै गर्नुहोस्। त्यो सुकेको फ्लावरहरू नराख्नु दिनुहोस्। यो यस्तो खालको यसलाई चाहिँ डेडहेडिङ टिप्दै फ्याल्दै गर्नुहोस्।
त्यो यसो गऱ्यो भनेदेखिको चाहिँ फेरि पनि नयाँ नयाँ प्लान्टहरू, बड्सहरू छ भने नयाँ नयाँ फेरि पनि बड्सहरू तयार हुन्छ, प्लान्टहरू पनि बुसी हुन्छ। पत्तालाई, फ्लावरलाई त्यहाँ सुकी चाहिँ रहनु नदिनुहोस्। म चाहिँ यस्तो प्रकारले नै फ्लावरहरू जति पनि सुकेको हुन्छ, पत्ताहरू पहेँलो भएको हुन्छ है, त्योहरू सबै टिप्दै फाल्दै गर्नुहोस्। र यस्तो प्रकारले जमिनको लागि त हामीले केही पनि गर्नु पर्दैन है, यो त म त्यत्तिकै छोडिदिन्छु। यो फ्लावर सकेपछि चाहिँ प्रुनिङ गरिदिन्छु, कटिङ पनि यहीँबाटै तयार पार्छु। र यति नै थियो है आज हजुरहरूलाई मेरो बारीमा भएको जुन चाहिँ मदर प्लान्टको अजेलियाको बोट पनि हजुरहरूलाई सेयर गरेँ है। पटमा पनि यसैको कटिङ सारेको भिडियो चाहिँ हजुरहरूसँग सेयर गरेँ। र हजुरहरूलाई आजको भिडियो अवश्य नै मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।